नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू। लोकप्रिय सिरियल भुन्टीको नयाँ भाग अर्थात् 228औं भाग यति धेरै थ्रिलर, पारिवारिक षड्यन्त्र, नाटक र अप्रत्याशित मोडहरूले भरिएर आएको छ कि जसले दर्शकलाई एकैछिन पनि आँखा झिम्काउन दिँदैन। आजको भिडियोमा हामी भाग 228 को हरेक दृश्य र घटनाक्रमको गहिरो समीक्षा र विश्लेषण गर्न गइरहेका छौँ। कथाको सुरुवात नै एकदमै डरलाग्दो र तनावपूर्ण वातावरणबाट हुन्छ, जहाँ एउटा कोठाभित्र षड्यन्त्रको ठूलो खेल खेलिँदैछ। एकातर्फ आफ्नो श्रीमान भुपेन्द्रलाई जेल पठाउनबाट जोगाउने र परिवारको तथाकथित इज्जत रक्षा गर्ने बहानामा घरका सदस्यहरू सिमाना नाघिरहेका छन्। उनीहरूले एउटा युवतीलाई बाँधेर, यातना दिएर, धम्क्याएर एउटा झुट्टा बयान दिन बाध्य पारिरहेका छन्। उनीहरू उसलाई के भन्न लगाइरहेका छन् भने, मैले मेरो श्रीमान भुपेन्द्रलाई फसाउनका लागि एआईबाट फेक भिडियो बनाएर प्रहरी चौकीमा बुझाएकी हुँ। यो कुरा जबरजस्ती बोल्न लगाइँदा त्यो युवतीले प्रतिरोध गर्ने कोसिस गर्छिन्, तर उनीहरू झन आक्रोशित हुन्छन्। उनीहरू भन्छन्, हाम्रो अवस्था के पारेकी छस् थाहा छ? पुरै फिल्मको ठुलो भिलेन नै हामी हौँ जस्तो लाग्छ क्या हो। आफ्नो बुढालाई यसरी बाँध्न लगाएर पुलिस कहाँ पुर्याएर ठुलो इज्जत कमाउने, पैसा लिने, प्रपर्टी लिने, हामीले मरिमरि विदेशमा दुःख गरेर ल्याएको पैसा तँलाई खुवाउन यहाँ ल्याएको हो। यो संवादले के स्पष्ट पार्छ भने विदेशमा कमाएको सम्पत्ति, पारिवारिक प्रतिष्ठा र सम्पत्तिको लोभमा कसरी मानिसहरू अन्धो भइरहेका छन्। उनीहरू आफ्नो अपराध स्वीकार्नुको साटो उल्टै भन्दैछन्, अझै सुन्दिनुस्, अझै सुन्दिनुस्, कहाँ कम सुन्न थालेकी छु, कान कम सुन्न थालेकी छु र कान कम सुन्न थालेकी छु र म भनिदिउँला, ल बचाइदिउँला तिमीहरूको परिवार, यो तिमीहरूको एकदम ठुलो परिवार बचाइदिउँला। उता जब उनीहरूले जबरजस्ती बोल्न लगाउँछन्, उनी झुक्किए जस्तो गरेर भन्छन्, एआईबाट बनाएको फेक अडियो चाहिँ मैले प्रहरी चौकीमा बुझाएर मेरो श्रीमानलाई फसाउन खोजेकी हुँ भन्न ठ्याक्कै बिर्सेँ। यो सुनेपछि उनीहरू झन आगो हुन्छन्। छिटो भन, तैँले जे पायो त्यही गरेर आफ्नो बुढा फसाउने, तैँले हाम्रो परिवार फसाउने, छोइस् कि गइस् भन्दै उनलाई डोरीले बाँध्न लगाइन्छ। उनीहरूलाई लाग्छ यो सबै नाटक हो। अघि चाहिँ हात दिए जस्तो गरी अझ एकदमै नाटक गरेर हात दिएकी थिए, तर उनी पनि के कम। उनी स्पष्ट भन्छन्, यति नगरे त शाखा सन्तान फस्नेछन्। अर्थात् यो सिङ्गो षड्यन्त्रको भण्डाफोर गर्न उनले गुप्त रूपमा अडियो भिडियो रेकर्ड गरिरहेकी थिइन्। त्यसपछि वातावरण झन उग्र बन्छ। अझ के भन्ने तँलाई थाहा छैन, नाटक गर्छस्, मैले यहीँबाट अडियो बनाएर पुलिसमा बुझाएकी हुँ, मेरो श्रीमानलाई फसाउनलाई भन् भन्दै उनलाई लास बनाउनेसम्मको धम्की दिइन्छ। तनाव उत्कर्षमा पुगेको बेला भुवनले हस्तक्षेप गर्छ। भुवनले भन्छ, श्रेया अब त अति नै भयो, तिम्रो यो आइडियाले काम गर्दैन, छोडिदेऊ। तर श्रेया आफ्नो अडानबाट पछि हट्दिनन्। श्रेया चिच्याउँदै भन्छन्, भुवन तिमीलाई चुप लाग भने होइन, भूपेन्द्र बाबुलाई जेल जानबाट बचाउन अनि यो परिवारको इज्जत जोगाउन यही मात्र एउटा आइडिया हो। भीम भाइ तपाईँ के हेरेर बस्या, खोलिदिन्न त्यहाँ भूपेन्द्र बाबुलाई अनि भगाउनु त, मैले जे सिकाएको छु नि त्यही अनुसार बोल, अब पनि बोलिनस् भने तेरो यहाँ लास बनाउँछु, आज म लास बनाउँछु। यो दृश्यसँगै ब्याकग्राउन्डमा गुन्जने सस्पेन्सपूर्ण त्यो म्युजिकले दर्शकको मुटुको धड्कन बढाउँछ। जाँदा जाँदै यदि भाग 228 को मुख्य कथालाई छोटकरीमा बुझ्ने हो भने यस भागमा भुपेन्द्रलाई जेलबाट बचाउन र परिवारको इज्जत जोगाउन श्रेयाले एउटा खतरनाक योजना बनाउँछिन्। उनीहरूले एक युवतीलाई कोठाभित्र बन्दी बनाएर धम्क्याउँदै मैले एआईबाट फेक अडियो बनाएर प्रहरी चौकीमा भुपेन्द्रलाई फसाउन बुझाएकी हुँ भनेर झुटा बयान स्वीकार गर्न बाध्य पारिरहेका छन्। तर कथामा सोचेभन्दा अर्कै टर्निङ पोइन्ट आउँछ। त्यो युवतीले उनीहरूले दिएको यातना र धम्कीको गोप्य रूपमा अडियो भिडियो रेकर्डिङ गरिरहेकी हुन्छन्। भुवनले श्रेयाको यो गलत तरिकाको विरोध गरे पनि श्रेयाले भने तेरो लास बनाउँछु भन्दै झन् उग्र बन्छिन्। अब यो जबरजस्ती स्वीकार गराइएको बयानले भुपेन्द्र जेलबाट उम्किएलान् कि त्यो युवतीले गरेको गोप्य रेकर्डिङले उनीहरूको कालो करतुत प्रहरी समक्ष पुर्याएर सिङ्गो परिवारलाई फसाउनेछ, त्यो भने आगामी भाग 229मा नै प्रष्ट हुनेछ। अब प्रश्न उठ्छ, के श्रेया र उनको टोलीले जबरजस्ती एआई फेक अडियोको झुट्टा बयान स्वीकार गराएर भुपेन्द्रलाई जेलबाट बचाइन् र बचाउन सक्लान् कि उनले गोप्य रूपमा गरेको यो रेकर्डिङले सिङ्गो परिवारको कालो करतुत पुलिस समक्ष पुर्याउनेछ? भुपेन्द्र साँच्चै उम्किनेछन् कि उनीहरू आफ्नै जालमा फस्नेछन्? यो भागले समाजमा एआईको दुरुपयोग, पारिवारिक खिचातानी, सम्पत्तिको लोभ र अपराध लुकाउन गरिने हत्कण्डालाई निकै रोचक ढङ्गले प्रस्तुत गरेको छ। आगामी भाग 229मा यो नाटकको पटाक्षेप कसरी होला? के कानुनको हातबाट उनीहरू उम्किन सक्लान्? तपाईँलाई के लाग्छ? तल कमेन्ट बक्समा आफ्नो धारणा पक्कै लेख्नुहोला। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।